नमः। नमस्कार पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। र म आज समग्रमा मकर राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, मकर राशिको लागि आज 2026 को लागि प्रेम जीवनमा के कस्तो रहेको छ समग्रमा जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। हजुरहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आज हामीले मकर राशि 2026 को प्रेम जीवनको बारेमा चर्चा गर्नेछौँ। समग्रमा तपाईँको लागि कस्तो रहन्छ यहाँहरूका लागि यसका बारेमा चर्चा गर्दै अगाडि बढ्नेछौँ। हजुरहरूको लागि राम्रो नराम्रो के कस्तो छ यसका बारेमा पनि राम्रो कुराकानी गर्नेछौँ। मकर राशि 2026 मा प्रेम विवाहको मामिलामा धेरै राम्रो छ। इष्टमित्रहरूबाट तपाईँको यदि विवाह भएको छैन भने कुनै ठाउँबाट त्यस्तो तपाईँलाई अवसरहरू आउन सक्छ। अर्को कुरा चाहिँ तपाईँको सुरुवात जीवन तपाईँका इष्टमित्र लिएर जीवनमा उतार चढाव, प्रेम सम्बन्धमा गहिरो समझदार योगहरू देखिएका छन्। एकअर्काप्रतिको प्रेम भावको वृद्धि हुनेछ। न्यानोपन र एउटा मायालुपनहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। रोमान्स रोमान्टिक जीवनमा बेहतर रहनेछ। खुसीहरू धेरै छन् हजुरको जीवनमा। सुरुवात तपाईँको मकर राशिका जीवनमा केही जटिल अवस्थाहरूको प्राप्ति भए पनि रिस, आवेश र धैर्यता यो कुरालाई महत्त्वपूर्ण ध्यान दिनुपर्छ। कामुकता अलिकति बढ्न सक्छ। जनवरी फरवरी महिना तपाईँको प्रेमको सबै इच्छाहरू प्रबल रहनेछन् र इच्छा पूर्ण हुनेछ र आफ्नो चाहत खुलेर व्यक्त गर्न सक्ने देखिन्छ। रोमान्स रोमान्टिक जीवन पार्टनर बीचमा मजबुत योगहरू बने पनि अप्रेल जुन महिना पारिवारिक सदस्यमा तपाईँको बीचमा चाहिँ प्रेम बढ्नेछ। पारिवारिक माहौल सुखद रहनेछ। पूजापाठहरू, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, पारिवारिक जीवनमा खास समय बित्ने योगहरू रहेका छन्। इष्टमित्रहरूप्रति राम्रो छ। प्रियजन बीचमा मतभेदहरू, बाधाहरू पनि हटेर जानेछन्। यो वर्षभरि तपाईँको लागि एकअर्काप्रतिको जीवनमा जोडिन सक्नुहुन्छ। नजिकका इष्टमित्रहरूप्रति जोडिन सक्नुहुन्छ। खुसीहरू धेरै देखिएका छन्। खुसीहरू प्राप्त गर्न सक्ने देखिन्छ। बहुमूल्य चिजहरू प्राप्ति गर्न सक्नुहुन्छ। भरोसा, एकअर्कालाई भरोसा गर्नबाट विशेष गरेर ध्यान दिनुपर्छ। केही खामोसी, केही जीवनमा अवरोधहरू पनि नआउलान् भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरू जति पनि हुनुहुन्छ यो वर्षभरिका लागि यदि तपाईँ धनु राशिको भन्दा मकर राशिको हुनुहुन्छ भने चञ्चलता भावलाई त्याग गर्नुपर्छ। लभ लाइफ, म्यारिड लाइफ, सन्तान पक्षमा एकदमै राम्रो बेहतर समय, ऊर्जा र सकारात्मक रहनेछ भने पार्टनर बीचमा एकअर्काप्रतिको कुरा राख्न सकिन्छ। सम्झौताहरू धेरै हुनेछन्। मजबुत योगहरू देखिन्छ। इष्टमित्रहरूप्रति सन्तुलन रहनेछ। एक आपसको तनावको स्थिति थियो त्यो तनाव कम भएर जान्छ। सन्तान प्लानिङको लागि एकदमै गोल्ड टाइम रहेको छ। प्रेम सम्बन्धमा बेहतर बनाउनका लागि कोसिस गरिन्छ। अब तपाईँको सम्बन्धले नयाँ मोड लिनेछ। विभिन्न भविष्यको योजना, विकासको योगहरू विचार गर्न सकिने देखिन्छ। एकअर्काप्रतिको प्रेम, एकअर्कालाई मिल्ने प्रस्तावहरू, भविष्यका लागि नयाँ योजनाहरू धेरै रहनेछन्। सेप्टेम्बर अक्टोबर महिनाभरिमा तपाईँको लागि प्रेम जीवनमा खास रोमान्स र रोमान्टिकले भरिनेछ। प्रेम जीवनमा चरम सीमामा पुग्न सक्नुहुन्छ। साथी साथसाथमै अत्याधिक खुसीहरू महत्त्वपूर्ण रहन्छन्। अक्टोबर महिनाबाट तपाईँको सम्बन्ध नयाँ ऊर्जा, आँट, बल, सञ्चारको योगहरू, नयाँ दिशा, तपाईँको कुनै न कुनै काम कर्म, भावना आत्मक रूपमा धेरै सुधार हुन सक्ने देखिन्छ र तपाईँको विवाहको प्रस्ताव पनि आउनेछ। र यसै गरी पारिवारिक सामाजिक जीवनको उतार चढावका परिस्थितिहरू यो वर्ष लगभग जति पनि छ सुधार भएर जानेछन्। पारिवारिक जीवनमा अनुकूलता रहनेछ। घर घडेरी जस्तै तपाईँको यो समय अनुकूलता रहनेछ। हालत एकदमै सुधार हुनेछन्। आर्थिक उन्नति, प्रगति, दाम्पत्य जीवनको लागि खर्चको लागि राम्रो योगहरू छ। विभिन्न नयाँ नयाँ चिजहरू खरिद बिक्री गर्ने, घर घडेरी लिने, प्रेम जीवनको लागि आफ्नो छुट्टै एउटा जीवन बसाउने योगहरू छन्। यहाँ राम्रो माहौलको सिर्जना हुनेछ। सम्बन्धमा तपाईँको प्रगति हुने योगहरू रहेका कारणले 2026 मा जति पनि मकर राशि हुनुहुन्छ उहाँहरूको लागि सामाजिक कार्यमा भाग लिन सक्नुहुन्छ, घर घडेरीको लागि भाग लिन सक्नुहुन्छ, देश विदेशको लागि भाग लिन सक्नुहुन्छ। सफलता, उन्नति, प्रगति व्यक्तिगत जीवनमा तपाईँको लागि सकारात्मक रहनेछ। विभिन्न प्रभाविधिहरू तपाईँका लागि राम्रा छन्। समर्पण भावको भावहरू धेरै देखिएका छन्। समृद्धिमय जीवनको योगहरू छ। एकअर्कालाई बुझ्नुहुनेछ, समझ्नुहुनेछ। त्यस्तो नराम्रो प्रभावहरू कुनै पनि देखिँदैन। खुसी, सुख, शान्ति, समृद्धि, लक्ष्यलाई ताकेर अगाडि बढ्न सक्ने अत्याधिक राम्रो प्रतिफल परिणाम तपाईँको भाग्यले साथ दिनेछ। जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका कारणले 2026 मा तपाईँको लागि एकदमै राम्रो प्रतिफल परिणाम र भाग्यले साथ दिने भएका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा अति शुभ योगहरू बन्दै गएको छ। हर इच्छा मनोकामनाहरू पूर्ण हुनेछन् मकर राशिका लागि र लगभग तपाईँको आफूले सोचेका कार्यहरू पनि यो वर्ष पुरा गर्न सक्ने योगहरू मकर राशिलाई देखिन्छन्। किन भन्दा मकर राशिका लागि जिम्मेवारी, मेहनती, लक्ष्यमुखी मानिएको छ। जीवन गम्भीरतापूर्वक स्थिरता, भविष्यको सुरक्षाका लागि बारेमा सोच्न सकिन्छ, हिचकिचाउनु पर्ने छैन। 2026 को लागि चुनौतीको बाट सफलता मिल्दै आएको छ हजुरहरूको लागि। 2025 अझ 24-25 भन्दा अझ 26 अझै बेस्ट रहनेछ र विभिन्न क्षेत्रमा तपाईँको भाग लिन सक्ने देखिन्छ। उन्नति, प्रगति, सफलता।
वैवाहिक जीवनको आनन्दमय, बृहस्पतिको गोचरले मिठास, समझदारी, एकअर्काप्रति रोमान्स, रोमान्टिक योगहरू, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई पनि बलियो बनाउने भयो। हर काम कर्मका क्षेत्रहरूमा पोजिटिभ छ। व्यावसायिक जीवन मध्ये तपाईँको उच्च रहनेछ। हर विद्यार्थीजनहरूका लागि समर्थन हुनेछ। आर्थिक अवस्थाहरू राम्रा रहनेछन्। घर जग्गा जमिनको लगानीकर्ताहरूका लागि सेयर बजारमा राम्रो देखिएको छ। समग्रमा हेर्ने हो भने सानातिना रोग प्रतिरोध क्षमता पनि तपाईँको लागि राम्रै छ। त्यस्तो आत्तिनुपर्ने कुनै समस्याहरू देखिँदैन। शान्ति र एउटा राम्रो महसुस हजुरहरूले गर्न सक्नुहुन्छ 2026 को लागि। मकर राशिका लागि कुनै प्रकारको नराम्रो प्रभावहरू हजुरका जीवनमा खासै देखिँदैन। त्यसकारणले गर्दाखेरि मकर राशिको व्यक्ति हुनुहुन्छ भने 2026 को लागि हजुरको आफ्नो लक्ष्यमा पुग्न सक्ने सम्भावना धेरै देखिएको छ। मकर राशिका जति पनि मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू छ, यो बेलामा तपाईँको अनुकूल अवस्था हुनेछ। रिलेसनसिप निकै राम्रो रहन्छ। हजुरहरूले टाढा टाढाको यात्रामा हुनुहुन्थ्यो या छुट्टिनु भएको थियो, त्यो मिलन हुने योगहरू रहेको छ, जसका कारणले पुनः मिलन रहनेछ। एकअर्कालाई स्थान स्थानान्तरको परिवर्तन, यसको बाद पनि जीवनमा खुसी, सुख, समृद्धि, आध्यात्मिक स्वभाव, तीव्रता, गहिरो भावहरू एक आपसमा देखिएका छन्। ईश्वरीय कृपाहरू प्राप्ति गर्न सक्नुहुन्छ। एक तपाईँको लागि नयाँ नयाँ कुराहरू सुन्न पाउनुहुनेछ। बेहतरिन अवसरहरू प्राप्ति हुनेछन्। विवाहको लागि राम्रो छ। खुसीका योगहरू छन्। विभिन्न प्रपोजलहरू तपाईँका लागि राम्रो छ। तपाईँको जीवनमा गहिराईहरू बढेर जानेछ। एकअर्काप्रति समर्पित भावहरू बढेर जानेछन्। यो हप्ताभरि तपाईँको लागि प्रेममा डुबुल्की मार्नुहुनेछ भने तपाईँको लागि आफूले सोचेका कार्यहरू, कर्महरू 2026मा चाहिँ तपाईँको लागि परिवर्तन एकदमै ठुलो देखिन्छ। किन भन्दाखेरि लभ लाइफ, रोमान्स, रोमान्टिक जीवन, इच्छा, सहकार हुने, इष्टमित्रहरू पनि मजबुत हुने, आफूलाई स्वयंलाई चाहिँ एउटा खुसीको महसुस गर्न सक्ने देखिन्छ। तेस्रा व्यक्तिका हस्तक्षेप, अन्य व्यक्तिको कुराहरू तपाईँको लागि नकारात्मक बन्न सक्छ। जीवनको प्रसन्नीय योगहरू रहेका छन्। वाद विवाद, सानोतिनो समस्याबाट मुक्ति पाउने योगहरू छ। नयाँ नयाँ इष्ट मित्रहरूप्रति आफ्नो जीवनमा सकारात्मक देखिएको छ। लाभका योगहरू छन्। वाद विवादबाट बच्ने कोसिस गर्नुहोला। ग्रहको स्थिति राम्रो देखिएको छ। एकअर्कालाई मार्गदर्शन सहयोगहरूका योगहरू छन्। रिलेसनसिप, प्रेम जीवन, यी सम्पूर्ण क्षेत्रमा हजुरहरूको लागि आफूले सोचेभन्दा धेरै राम्रो प्रतिफल, परिणाम भाग्यले साथ दिने भएको कारणले 2026 को प्रेम जीवन मकर राशिका लागि romance, romantic, love life, love bird र यसै गरी तपाईँका लागि इच्छा र मनोकामना छ। सङ्गतमा भरपुर आनन्दमय र तपाईँको दृष्टिकोणबाट धेरै राम्रो देखिएको छ। आत्तिएर हतारिएर कुनै निर्णयहरू नलिनुहोला। 2026 को वर्षलाई चाहिँ तपाईँले एउटा राम्रो तरिकाले लिन सक्नुहुन्छ। किन भन्दाखेरि यो वर्षभरि भावनात्मक रूपमा गहिरो धारणा देखिएका छन्। भावनात्मक रूपमा तपाईँ जोडिन सक्नुहुन्छ र समग्रमा शुभै शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे। तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिने म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु र भगवान्ले सदा हजुरहरूलाई रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस्। चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ भने हजुरहरूले हामीलाई यस स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैको लागि जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।